युट्युबमा हेर्छु ल।
हुन्छ, हजुरको शुभ नाम भन्नुहोस् त।
ए मेरो विद्या लिम्बू।
विद्या लिम्बू है। ए हजुर पनि यो आरा धरानबारे चाहिँ धेरै कुरा थाहा छ होला है?
थाहा छ नि, अब
ए हजुर, के के कुरा थाहा छ आरा धरानमा यहाँहरू आउँदाखेरि?
धरानमा त हामी त यहीँ जन्मेर हुर्केको भने पनि हुन्छ।
हजुर।
अनि यो मेन चाहिँ निर्दल र बहुदलको समयमा चाहिँ यो हाम्रो चारकोसे झाडी चाहिँ सखाप नै भएको हो।
हजुर।
त्यति बेला चाहिँ अब एउटा घरमा 3 हाल, 4 हाल, 5 हालसम्म आरा धरान यस्तो हाल भन्छ, यस्तो एक जोडीलाई यस्तो उभ्याएर क्या लस्करै खाल्डा खन्थ्यो अनि उभ्याएर पुरा आरा काटेको मलाई पक्का थाहा छ।
हजुर। ए हजुर, देख्नु पनि भएको छ है हजुरले।
देखेको, देखेको।
ए कति सालदेखि चाहिँ यहाँ चाहिँ बस्नु थाल्नुभयो धरानमा?
हामी 29 बाबा हो मेरो, 29 सालमा हामीले नै आरा काटाएर घर बनाएको धरानमै।
ए बाबा, धरानमै?
काठको घर थियो।
ए
अहिले चाहिँ अब भत्काएर सिमेन्टको घर बनायौँ होइन, पहिला त काठको घर थियो।
हजुर। ए त्यो समयमा आरा काटेर बनाउनु है।
त्यो समयमा आरा काटेर बनाएको।
हजुर। ए हस्, धन्यवाद यहाँलाई। ल हस्।
धन्यवाद, thank you है।
हजुर।
म तपाईँको च्यानल हेर्छु है त ल।
हस् हस्, हुन्छ, हस्।
लालबहादुर लिम्बू।
लिम्बू है। ए अनि यहाँ यो अहिले जुन आरा धरानको परिसरमा छौँ यहाँनिर यो है, हजुरको जुन पालामा यस्तो खालको आरा काटेको अनुभव छ कि छैन हजुरले?
हजुर, मैले आरा धरान, यो आरा मैले उहिले 2012-13 सालमा मैले पनि काटेको।
तपाईँले नै काट्नुभयो है?
तर आरा धरान यहाँ धरानमा होइन, पहाडमा।
हजुर। पहाडमा। ए पहाडमा भनेपछि हजुरको पहाड चाहिँ कता?
पहाड मेरो पुर्खौली घर तेह्रथुम पौठाक गाविस, अहिले चाहिँ गाउँपालिका भयो, मेन्छेम गाउँपालिका, वार्ड नम्बर 1 गैरी गाउँ बस्ने हो म।
तेह्रथुम। हजुर। मेनछ्याम गाउँपालिका हो। ए अनि यसरी यो आरा काटेको यहाँले पनि अनुभव गर्नुभयो है, यो कति सालतिरको कुरा हो यो?
मैले 12 सालतिर हो त्यो, 2012 सालतिर।
12 साल, 12 सालतिर है। अनि कुन ठाउँमा काट्नुभयो आरा चाहिँ यस्तो?
त्यही त आरा त काटेको चाहिँ 12 साल।
12 साल तेह्रथुममै काट्नुभयो है।
तेह्रथुम पौठाकमै काटेको।
ए भनेपछि पक्कै पनि आरा काटेर अहिले जुन काठहरू बनाएर घर पनि बनाउनु भयो होला तेह्रथुमतिर, पुर्ख्यौली घरतिर।
हजुर
अहिले छ कि छैन पुर्ख्यौली घरतिर यस्तो?
हजुर,
पुर्ख्यौली घर छ कि छैन यहाँको तेह्रथुममा अहिले?
मेरो तेह्रथुममा छ।
छ।
छ बनाएको त्यो दलिनहरू निदलहरू त्यत्तिकै छ।
भनेपछि त्यही आरा काटेरै बनाइएको घरहरू छ होइन त? कतिको गाह्रो हुँदो रहेछ यसरी गर्दाखेरि? अहिले त जुन मेसिन छ, कतिको अप्ठ्यारो गाह्रो हुन्छ यसरी आरा काट्दा?
यो गाह्रो हुन्छ नि, एकदम गाह्रो हुन्छ, धेरै बल पर्छ यो कि।
हजुर।
अब यो बनाउनु, यो माथि चढाउनु पनि धेरै समस्या, धेरै लाग्छ हो कि।
हजुर।
कति त घटना त घटेको छ,
त्यो ऊ गर्नु, त्यो चढाउनुको लागि यसरी यसरी दुईवटा यसरी राख्नुपर्छ।
हजुर। हजुर।
त्यो आरा चाहिँ त्यहाँबाट बिस्तारो सार्दै सार्दै यो मुढा टुन भन्छ, सार्दै सार्दै लगेर यस्तो बनाएर काट्नुपर्छ।
हजुर। ए गाह्रो है त्यो पालामा।
अब यहाँ सबै राम्रो छ, तर त्यो दुईवटा यस्तो चाहिँ लगाएको छैन।
ए यो भनेपछि पहिला जुन जसरी काटिन्छ त्यसो खालको चाहिँ भएको छैन यो अहिले होइन यो मूर्ति?
होइन, माथि सबै भएको छ, तर जुन त्यो टुन चढाउँछु नि, अब त्यो त बोकेर चढाउनु सकिँदैन।
ए हजुर। हजुर।
त्यो चाहिँ यसरी राख्छ दुईवटा,
हजुर।
यस्तो राख्छ दुईटा,
ए
अनि त्यो टुन चाहिँ यहाँबाट सार्दै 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 माथि लगेर यसरी तेर्छौँ।
यस्तो यस्तो राख्छ।
ए मुढा। हजुर।
मुढा चाहिँ
होइन के भन्छ, काठको डल्लो राख्छ क्या, दुईतिर
ए हजुर।
यत्रो यत्रो हुन्छ,
राख्छ, यत्रो यत्रो राख्छ। अनि त्यो चाहिँ बिस्तारी यसरी यसरी चढाउँदै माथि लान्छ,
ए हजुर।
तान्दै घचेर्दै लागेर यसरी सजाउनु पर्छ।
तान्दै।
चिप्लेर है बाबा।
ए
कति घटना त घटेको छ।
चिप्लेर है, मान्छेले पनि लागेको छ है।
मान्छे घाइते त होइन, मरेकै छ कति।
ए मरेको पनि छ है। अहिले आरा धरान यो परिसरमा घुम्न आउनुभएको छ है, यहाँले युट्युबमा हेरेर आउनुभएको छ, अनि त्यहाँ हेरेको र यहाँ आफूले देख्दाखेरि चाहिँ कस्तो लागेको छ? त्यो युट्युबमा देखेकै जस्तै छ?
देखेकै जस्तो छ, राम्रै छ, एकदम राम्रो छ, एकदम यो ऐतिहासिक बनायो।
ए हजुर।
यो आरा हराइसकेको थियो धरान।
हजुर।
अब अहिलेको मान्छेले त आरा
के हो के हो।
के हो के?
धरानभन्दा कसैको व्यापारीको नाम होला, नेताको नाम होला भन्नु थालेको थियो।
हजुर। हजुर।
तर अब यसले चाहिँ आरा धरान चाहिँ यस्तो रहेछ भनेर सबुत गर्नु थाल्यो, प्रमाण दियो छ।
हजुर। अनि
अनि यो एकदम ऐतिहासिक बनियो यो।
हजुर। धरान चाहिँ कति वर्षदेखि बस्न थाल्नुभयो यहाँले?
म धरान स्थायी चाहिँ 2029 सालदेखि बसेको।
29 सालदेखि है। 29 साल यो अहिले जुन धरान भन्ने पनि यो यस्तै यो अहिले जुन छ नि धरान, यस्तै नामबाट चाहिँ बनेको धरान भन्नुहुन्थ्यो र पहिला चाहिँ धरानमा यसरी आरा काटिन्थ्यो अरे यसरी भनेर भन्नुहुन्थ्यो। हजुरको जुन 29 सालतिर यता आउँदाखेरि यसरी आरा काट्नेहरू भेट्नुभयो भएन?
एकदम धेरै यो 28, 29, 30 साल, 32 सालतिर यो धरान, त्यो धरानैभरि यसरी आरा काट्थ्यो।
ए हजुर, काट्थ्यो। तपाईँले पनि देख्नुभयो है?
धरानैभरि।
झन्डै 45 सालसम्मै काट्यो नि बाबा।
ए हजुर। ए
सबभन्दा धेरै चाहिँ 35-36 सालमा काट्यो।
35-36 सालतिर।
त्यो के हो भन्दाखेरि त्यति बेला जनमत भयो, जनमत
त्यो निर्दल र बहुदल
ए
भन्दाखेरि त्यो सूर्यराज थापाले चाहिँ अब भोट पाउनुको लागि जनतालाई ऊ बनाउनु, खुसी बनाउनु लागि जङ्गल फ्री गरिदियो, त्यो तलको जङ्गल।
ए हजुर।
त्यति बेला चाहिँ अब ल्याउँदै एउटा मान्छेले 6 हाल 7 हालसम्म यस्तो गाडा राखेको काट्थ्यो,
ए काठ।
गोरु गाडा पो राख्थ्यो त।
हजुर।
गोरु गाडाले ल्याउँथ्यो।
टुना ल्याउनुको लागि गोरु गाडा नै राख्थ्यो क्या।
ए काठ हजुर।
जङ्गलबाट।
हजुर। ए
तपाईँको कुन च्यानल हो?
हस्, धन्यवाद यहाँलाई। म एकछिनपछि म उहाँसँग पनि कुराकानी गर्छु है त। दर्शक यो आरा धरान परिसरको म दृश्यमा तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर फोटो खिच्नेहरूको यहाँ भिड देख्न सक्छौँ आरा धरान परिसरभित्रको। नमस्ते।
नमस्ते नमस्ते।
हजुर, घुम्नको लागि आउनुभयो है?
हजुर,
कहाँबाट आउनुभयो हजुर?
म धरान 19 चौकीबारीबाट आएको।
चौकीबारीबाट है।
हजुर,
हजुरको अलिकति अशक्त पनि हुनुहुन्छ कि?
म कान अलिक राम्रो सुन्दिनँ।
ए हजुरको के खुट्टा अलिक राम्रो चल्दैन हो कि के हो?
हजुर, मेरो यो डक्टरले यो घुँडा चाहिँ खिएको छ भन्छ, यसलाई खुट्टाको समस्या छ मेरो।
हजुर हजुर।
तर पनि यहाँ अब हेर्दा युट्युबबाट हेर्दा राम्रो लागेर आएको।
ए ए युट्युबमा चाहिँ आरा धरान यहाँको संस्कृति पार्कभित्रको सबै हेर्नुहुन्छ है?
सधैँ हेरिबस्छु यो।
ए यहाँको शुभ नाम भन्नुहोस् न के हो? दर्शकवृन्द, हामी आरा धरानको परिसरमा छौँ र यहाँ धेरै घुम्न आउनेहरूको भिड लागेको हामी देख्न सक्छौँ। धेरै ठाउँबाट चाहिँ उहाँहरू चाहिँ घुम्न आउनुभएको छ।
जम्मै निस्किन्छ।
निस्किन्छ।
उसले चर्को छ है।